जसको चाहिँ शरण केही थिएन, बस्ने ठाउँ केही थिएन, जसलाई सबैले अपमान गर्थे, जसले सबैलाई मल जस्तै गरेर त्याग्न खोजेका थिए, तर भगवान श्री हरिको कृपाद्वारा भगवान श्री कृष्णले आफ्नो एउटा नाम दिनुभयो, बाबु जसको रक्षा गर्नेवाला कोही हुँदैन, तर यदि मेरो शरणमा आउँछ भने, मलाई ईश्वर मानेर यदि मेरो भक्त ममा समर्पित हुन्छ भने म जेसुकै दिनु परोस्, मलाई त्यति प्रिय आफ्नो पत्नी लाग्दैन, मलाई त्यति प्रिय आफ्नो छोरा लाग्दैन, मलाई त्यति प्रिय आफ्नो छोरी लाग्दैन, जो निष्काम भावनाले मेरो भक्ति गर्छ उसँग म त्यति धेरै प्रसन्न हुन्छु। भगवानले भन्नुभयो मलाई सबैभन्दा प्रिय लाग्ने भक्त हुन्, ती भक्तहरूमध्ये पनि निष्काम भावनाले भगवानको भक्ति गर्ने, कुनै पनि चाहना छैन, कुनै पनि इच्छा आकाङ्क्षा छैन, भगवानले गरिहाल्नु भएको छ नि, भगवानले दिनु नै भएको छ, स्वस्थ शरीर मलाई प्राप्त भएको छ, यो शरीर रहेसम्म भगवान हजुरको सेवा बाहेक मैले दुनियाँमा अरू कहीँ पनि घुम्नु नपरोस्, हजुरको सेवामा नै सबै थोक मैले प्राप्त गर्न पाऊँ। यो सोच जसको हुन्छ, भगवान भन्नुहुन्छ उसको लागि म सर्वस्व दिन्छु। तर मनुष्यले भन्छन् जसले भगवानको भक्ति गर्छ उसलाई भगवानले दुःख प्रदान गर्नुभएको जस्तो देखिन्छ, जो चाहिँ सदा सर्वदा नराम्रो कार्य हुँदै लागेको हुन्छ उसले भगवानलाई सुख दिए जस्तो देखिन्छ। केवल यो भ्रम हो सज्जन, मृगतृष्णा जस्तै भ्रम त हो नि यो त। भगवानले वास्तविक नराम्रो कर्म गर्नेवालालाई सुख दिएको पनि हुँदैन, राम्रो कर्म गर्नेवालालाई दुःख दिएको पनि हुँदैन। यो त हाम्रो प्रारब्ध हो, यो त हाम्रो कर्म हो। हेर्नुहोस्, जस्तो कर्म हामीले पहिले गरेका छौँ, जस्तो बिउ रोपेका छौँ, फल्नेवाला फल त्यस्तै फल्छ। बिउ यदि नराम्रो रोपेका छौँ भने नराम्रै फल लाग्छ, यदि राम्रो बिउ रोपेका छौँ भने राम्रै फल लाग्छ। त्यस कारणले गर्दा मनुष्यले फलको भन्दा पनि जब बीज रोपण गर्छ त्यति बेला विशेष ध्यान दिनुपर्छ। उसको यो जन्मको मात्रै होइन, हामी त आजलाई हेर्छौँ, भगवानले आज हाम्रो राम्रो गर्नु भएन, तर भगवानले भूत पनि हेर्नु भएको हुन्छ, भविष्य पनि हेर्नु भएको हुन्छ र वर्तमानमा मनुष्यलाई सुख दुःख आदि प्राप्त भइरहेको हुन्छ। ती नारायण हुनुहुन्छ जसले चाहिँ सबैलाई देखिरहनु भएको हुन्छ। उहाँकै आदेश अनुसार सूर्य उदाउनुहुन्छ, उहाँकै आदेश अनुसार इन्द्रले जलको वर्षा गर्नुहुन्छ, उहाँकै आदेश अनुसार धरती माताले हामी सबैलाई बोकेर बस्नु भएको छ। धरती माता स्वयं भगवानको पत्नी हुनुहुन्छ सज्जन, विष्णु पत्नी नमस्तुभ्यम। त्यस कारणले गर्दा त भनिएको छ, उठ्ने बित्तिकै बिहान उठेर विष्णुको अर्को पत्नी जो चाहिँ धरती माता हुनुहुन्छ उहाँलाई प्रणाम गर्नुपर्छ। उहाँलाई प्रणाम गरियो भने यो धरतीमा जति पनि बसेर हामीले पाप कर्म गर्छौँ, जति पाप हुन्छ धरतीमै रहेर हुन्छ, त्यो सारा पापबाट भगवान नारायणले क्षमा दिनुहुन्छ जसले बिहान उठेर धरती माताको दर्शन गर्छ भने। भगवानको पत्नी हुनुहुन्छ, नारायण भगवान प्रसन्न हुनुहुन्छ। त्यसद्वारा हामीले जीवनमा गर्नुपर्ने परम कर्तव्य नै त्यही हो, भक्ति हो। भगवानलाई प्राप्त गर्नको लागि, भगवानको कृपा प्रसाद प्राप्त गर्नको लागि भगवान श्रीमन नारायणले वर्णन गर्नुभएको छ। शास्त्रहरूले पनि बताएको छ, आकाशात पतितम तोयम यथा गच्छति सागरम। आकाशबाट जो पानी पर्छ त्यो पानी कहाँ जान्छ भन्दा सागरमा जान्छ। जहाँ गहिराई हुन्छ त्यहाँनिर त्यो पानी टिक्छ। हेर्नुहोस्, जहाँ उचाइ हुन्छ त्यहाँ पानी रहँदैन। पहाड जहाँ आफू पहाड बनेर बसेको छ त्यहाँ पानी कहिल्यै पनि टिक्दैन। जहाँ गहिराई छ त्यहाँनिर पानी टिक्छ। जब गहिराई भरिन्छ, गहिराई भरिएपछि त्यही पानी खोलामा पुग्छ, खोलाबाट बग्दै बग्दै सागरमा पुग्छ। जस्तो प्रकारले आकाशबाट परेको पानी बिस्तारै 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 ऊ समुद्रसम्म जान्छ। खोलालाई कसैले रोक्न सक्दैन। बाँध लगाइदियो सानो तिनो भनेदेखि त्यो बाँधलाई तोडेर पनि खोला जान्छ। यदि ठुलै बाँध लगाइदियो भने बाटोलाई फेरेर भए पनि ऊ जान्छ, किनकि उसले आफ्नो लक्ष्यलाई कहिल्यै पनि बिर्सिँदैन। मेरो मिल्नुपर्ने ठाउँ भनेको सागरसँग हो, समुद्रसँग हो। पानी तपाईले मोटर चलाएर जति नै माथि लगे पनि त्यो पानी तलै झर्छ। घरमा धाराको टुट्टीलाई माथि नै फर्काएर राखे पनि त्यो पानी तलै झर्छ। कारण यो हो कि पानीले यो कहिल्यै बिर्सिँदैन कि मेरो गन्तव्य माथि होइन, मैले मिल्नु छ सागरसँग।
उसले सागरसँग मिल्ने चाहना, उसले सागरसँग मिल्ने इच्छालाई कहिल्यै पनि बिर्सेको हुँदैन। त्यस्तै प्रकारले हामी मनुष्यको परम कर्तव्य हो यो देहद्वारा परमात्मालाई प्राप्त गर्नु। यदि यो देहबाट परमात्मालाई चिन्न खोज्दा, परमात्मालाई प्राप्त गर्न खोज्दाखेरि बीचमा कैयौँ रोकावटहरू आए भने पनि तिनीहरूलाई बिस्तारै बिस्तारै समाप्त गर्दै पनि यो भवरूपी संसाररूपी बन्धनमा नबाँधिएर परमात्मालाई जसले चिन्दछ उसले आफ्नो जीवनमा कल्याणलाई प्राप्त गर्दछ। जसले आफ्नो लक्ष्यलाई बिर्सन्छ, धन कमाउने न्युमा, परिवारलाई पाल्ने न्युमा, आफ्नो घर परिवारलाई खुसी बनाउने न्युमा जुन कामको लागि आएको हो त्यो काम बिर्सन्छ भने उसको कल्याण हुनेवाला छैन। हामी आएका हौँ हरिभजनको लागि, तर संसारमा आएपछि हरि भगवानलाई त पुरा बिर्स्यौँ, पुरा यो जगको स्मरण गर्न थाल्यौँ भने जगदीशलाई चिन्न हामी सक्दैनौँ। यो जगमा आएर जगदीशको चिन्तन गर्नुपर्छ। ईशलाई चिन्नको लागि, ईश माने परमात्मालाई चिन्नको लागि जगतमा बसेर जगदीशको चिन्तन गरिरह्यौँ भने परमात्मालाई चिनिन्छ। परमात्मालाई चिनेपछि फेरि दुनियाँमा बाँकी चिन्नको लागि कोही पनि रहँदैन। दुनियाँ चिनो, एक दिन उसले आफ्नो रूप देखाउँछ, जति नै प्रिय भए पनि, जति नै प्यारो भए तापनि, तर ईश्वरलाई चिनिसकेपछि व्यक्तिको दुनियाँमा अरू चिन्ने आवश्यकता पर्दैन। जसले परमात्मालाई चिन्छ उसलाई चिन्नको लागि मनुष्यहरू आउनुहुन्छ। मान्छेले राम्रो कर्म गर्दै गर्नुपर्छ। आकाशात पतितम तोयम यथा गच्छति सागरम, जसरी आकाशबाट झरेको पानी सागरमा मिल्नको लागि गइरहेको हुन्छ, त्यसै गरी सर्वदेव नमस्कारम, जुन सुकै देवताको मन्दिरमा गएर नमन गर्नुहोस्, नमस्कार गर्नुहोस्, तर केशवम प्रति गच्छति, त्यो भगवान श्री विष्णुको दर्शन गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। जस्तो सुकै स्थितिमा जहाँसुकै गएर प्रणाम गर्नुहोस्, वृक्षलाई प्रणाम गर्नुहोस्, लत्तालाई प्रणाम गर्नुहोस्। हामी प्रकृतिका पुजारी पनि हौँ। प्रकृतिमा प्रत्येक देवी देवताहरू विद्यमान हुनुहुन्छ। सम्पूर्ण प्रकृतिमा रहेका जति पनि जीवहरू छन् ती सबैलाई हामी देवता मान्नेवाला। त्यस कारणले गर्दा बडो श्रद्धाको साथमा यदि सबैलाई जडमा पानी हालेपछि हाँगा हाँगामा पानी हाल्नु पर्दैन, त्यस्तै प्रकारले भगवान श्री विष्णुको आराधना गरेपछि, भगवान विष्णुको स्मरण गरेपछि सम्पूर्ण देवताहरू प्रसन्न हुनुहुन्छ भनेर विष्णु पुराणमा वर्णन गरिएको छ। श्री विष्णु भगवानको त्यस कारणले गर्दाखेरि पनि हामीले बडो श्रद्धाको साथमा भगवानको आराधना, भगवानको ध्यान, भगवानको चिन्तन गर्नुपर्छ।
जय हो।
भगवान के हुनुहुन्छ भन्दा हामीले भजन सुन्यौँ नि, सत्यनारायण नारायण नारायण, सत्य हुनुहुन्छ ईश्वर। अब ईश्वर सत्य हुनुहुन्छ भने ती सत्य ईश्वरलाई चिन्नको लागि हामीले के गर्नु पर्यो त भन्दा हामी जुन लेभलमा छौँ, तल बसेका छौँ, हामीले आफ्नो स्तरलाई अलिकति माथि उठाउनु पर्यो। हामीले तलबाट माथि उठ्नै खोज्यौँ भनेदेखि परम सत्य ईश्वरलाई हामी चिन्न सक्दैनौँ। ईश्वरलाई चिन्नको लागि नै हामी पनि सत्य बन्नुपर्छ र परम सत्य स्वरूप परमात्मालाई सजिलै चिन्न सकिन्छ। त्यो कुरो वर्णन गरिएको छ। सत्यनारायण हुनुहुन्छ। अरू अरू देवी देवताको आराधना गर्दा भागवतमा पनि वर्णन गरिएको छ द्वितीय स्कन्धमा, कुन कुराको कामनाले कुन देवताको आराधना गर्ने। विद्याको कामना छ भने भगवान भोलेनाथको, सौन्दर्यताको कामना छ भनेदेखि अश्विनी कुमार आदि गर्दै गयौँ हामीले भनेदेखि सबै कुरालाई प्राप्त गर्न सकिन्छ। तर मोक्ष कामनाको लागि भगवानको दिव्य धाम प्राप्त गर्न सकियोस् भन्ने चाहना भयो भने कसको आराधना गर्नु पर्यो हामीले भन्दा नारायणको आराधना गर्नु पर्यो। नारायणम नमस्कृत्य, त्यस्तो भगवानलाई, त्यस्ता ईश्वर नारायणलाई एक पटक मात्रै हामीले शिर झुकाइदियौँ भने हाम्रो जति पनि पाप कर्म छ त्यो तत्क्षणै समाप्त भएर जान्छ अरे। नारायण नाम उच्चारण मात्रै गर्दाखेरि पनि अजामिलको कल्याण भएको थियो। एक नारायण नामको महिमा कति धेरै छ। हामीले जुन नारायणको कथा सुनिरहेका छौँ, पुरुषोत्तम मासको पावन महिनामा भगवान विष्णुको कथा सुनिरहेका छौँ, यति बेला वर्णन गर्नै पर्ने कुरा, जुन एकपटक विष्णु पुराण सुन्दा 100 चोटि विष्णु पुराण श्रवणको फल मिल्छ। एक रुपियाँ काहीँ लगेर अर्पण गर्यौँ भने 100 रुपियाँ दिएको फल मिल्छ।
सयौं गुणा ज्यादा भएको कारणले गर्दाखेरि हामीले जीवनभरि मनुष्यले यति पाप कर्म गर्नै सक्दैन जति पाप कर्म पखाल्नको लागि भगवान सक्नुहुन्न। मनुष्यले गरे जति पाप कर्म त भगवानले क्षणभरमा पखालिदिनुहुन्छ। एकचोटि भगवानको नाम सच्चा दिलबाट लियो भने, सच्चा पनि परेन। हेर्नुहोस् फेरि अजामिलले सच्चा दिलबाट परमात्माको नाम जपेको थिएन, केवल सन्तानको नाम लिएको थियो। तर भगवानका पार्षदहरू आएर के भन्नुभयो, यसले जुनसुकै कामनाले भगवानको नाम लिएको होस्, तर नाम त लियो नि। भगवान भन्नुहुन्छ मेरो नाम जसरी जप, जानेर जप, अन्जानमा जप, नाम जप त मङ्गल दिशी दशौ। जसले भगवानको नाम जप्छ उसको कल्याण हुन्छ, कल्याण भएरै छोड्छ, उसको रक्षा म गर्छु भनेर भगवानले भन्नुभएको छ। ध्रुवजीले भगवानको स्मरण गर्नुभयो, भगवान आउनुभयो दर्शन गर्नको लागि। जस जसले भगवानको आराधना गरेका छन् भगवानले दर्शन दिनुभएको छ। भगवानले यो विचार गर्नुहुन्न कि यो राम्रो छ यसलाई चाहिँ दर्शन दिउँ, यो नराम्रो छ यसलाई दर्शन दिनु हुँदैन। भगवानले मन हेर्नुहुन्छ, भगवानले तन हेर्नुहुन्न। यदि भगवानले तन र धन हेर्नुहुन्थ्यो भने दुर्योधनकोमा पकाएको खाना सबै छोडेर भगवान श्री कृष्ण चाहिँ विदुरको पत्नी विदुरानीकोमा गएर खानुहुने थिएन सज्जन। भगवानले धन पनि हेर्नुहुन्न, भगवानले रूप पनि हेर्नुहुन्न, भगवानले निश्चल मन हेर्नुहुन्छ। यदि भगवान स्वरूपमा मोहित हुनुहुन्थ्यो भनेदेखि पूतना जति राम्री अरू कोही पनि बनेका थिएनन् अरे। तर भगवान श्री कृष्णले पूतना आएको थाहा पाउने बित्तिकै नेत्र बन्द गर्नुभयो। भगवान नेत्र बन्द गरेर यो भन्न चाहनुहुन्छ कि मेरो अगाडि आउँदाखेरि रूप बनाएर होइन, बनावटी रूप लिएर होइन, जो तिमी वास्तविक छौ, वास्तविक म भएको ठाउँमा प्रस्तुत भयौ भने मेरो भरपूर कृपा मिल्नेछ। यदि वास्तविक प्रस्तुत हुन सकेनौ भने तिमी त आएर मलाई हेर्लाउ, तर मैले तिमीलाई हेर्नेवाला छैन। एकजना भगवानको भक्त अन्धा थिए, तर उनको हृदय पवित्र थियो, मन निर्मल थियो। मन्दिरमा दर्शन गर्नको लागि सधैँ जान्थे उनी। एउटा मान्छेले सोधे, अरे अन्धा छौ तिमी, तिमीले भगवानको दर्शन कसरी गर्छौ? ती अन्धाले भने, मैले भगवानलाई हेर्न नपाऊँ, तर भगवानको मन्दिरमा आउँदा मलाई भगवानले हेर्नुहुन्छ, त्यस कारणले गर्दा म जहिल्यै आएर दर्शन गर्छु। बस भगवानले हेर्नुहुन्छ, तर मन पवित्र हुनु पर्यो, भाव पवित्र हुनु पर्यो, ईश्वरप्रति समर्पित भाव हुनु पर्यो। हृदयमा कामलाई राख्नु भएन, क्रोधलाई राख्नु भएन, लोभलाई राख्नु भएन, मोहलाई राख्नु भएन। यी कुराहरू राखियो भने ईश्वर हाम्रो हृदयमा आएर वास गर्नुहुन्न। यदि हामीले आफ्नो हृदयबाट काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि जति पनि विकारहरू रहेका छन् ती विकारहरूलाई समाप्त गर्दै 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 गयौँ भने हाम्रो हृदय जब परमात्मा आउनुहुन्छ, हाम्रो हृदय सुन्दर देख्नुहुन्छ, तुरुन्त भगवान हाम्रो हृदयमा आएर बस्नुहुनेछ। हामी कसैकोमा पाहुना जान्छौँ, पाहुना गएको बेलामा भित्र एक आपसमा झगडा गरेका छन्, बाहिर गनाउने गरीको फोहोर थुपारेका छन्, कुटाकुट गरे जस्तो गर्दैछन् भने गएका पाहुना पनि फर्केर आउनुहुन्छ, यदि बुद्धिमानी पाहुना हुनुहुन्छ भने। अरू त छिर्नुहुन्छ, तर बुद्धिमानी व्यक्तिहरू फर्केर आउनुहुन्छ। त्यस्तै परमात्मा जो हुनुहुन्छ भगवान, उहाँ पनि आउनुहुन्छ अरे। प्रत्येक दिन एकपटक मनुष्यलाई हेर्नुहुन्छ उहाँले, त्यसपछि उसको मन कस्तो छ जब भित्र देख्नुहुन्छ, कामले पनि युद्ध गरेको छ, क्रोधले पनि युद्ध गरेको छ र अपवित्र रूपी आफ्नो जीवनलाई बिताइरहेको छ। न सुत्ने ठेगान छ मनुष्यको, न उठ्ने ठेगान छ, न खाने ठेगान छ, न आफ्नो हृदयलाई पवित्र बनाउने विचार शुद्ध छ। भगवान आएर पनि फर्केर जानुहुन्छ। आएको ईश्वरले मेरो हृदयमा बस्नुहोस् न त भन्ने चाहना हुनेवालाले भगवानको स्मरण गर्नुपर्छ।